काठमाडौं उपत्यकामा अधिक विषादीयुक्त फलफूल र तरकारीको कारोबार नियन्त्रण गर्न कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा विषादी जाँच गर्ने यन्त्र राखिएको छ। तर यसको प्रभावकारी प्रयोग नहुँदा विषाक्त तरकारी तथा फलफूल परीक्षणको काम देखावटी मात्रै बनेको छ।
तपाई हामीले खाने फलफूल र तरकारीमा कति विषादी छ भनेर जाँच्ने यन्त्र हो यो। स्पेक्ट्रोफोटोमिटर भनिने यो यन्त्र उपत्यकाकै सबैभन्दा ठूलो फलफूल तथा तरकारी बजारमै रहेको द्रुत विषादी प्रयोगशालामा 2071 सालमा सरकारले 25 लाख रुपैयाँमा ल्याएर जडान गरेको हो। प्रवेशद्वारमै नमुना परीक्षण गरी अधिक विषादी प्रयोग गरिएको पाइए बजारमा जानबाट रोक लगाउने प्रयोगशालाको उद्देश्य हो। तर कालीमाटी प्रवेश गर्ने सबै फलफूल र तरकारीको नमुना परीक्षण गर्नुपर्नेमा कहिलेकाहीँ मात्र पसलमा बिक्रीका लागि राखिसकेका नमुना सङ्कलन गरी परीक्षण गरिन्छ।
इन्ट्री पोइन्टमा लिनलाई चाहिँ हामीले मात्र गरेर हुँदैन, यसको चाहिँ दुई तिनवटा मन्त्रालयको चाहिँ समन्वयमा गर्नुपर्ने हो। यो चाहिँ मन्त्रालय स्तरले गरेको भए चाहिँ हुन्थ्यो। खास गरी यसमा चाहिँ हामीलाई स्थानीय प्रशासनको चाहिँ सहयोग चाहिन्छ है।
प्रयोगशालामा दरबन्दी अनुसार कर्मचारी छैनन्। परीक्षणमा लापरवाही यतिसम्म छ कि बिहान नमुना लिन प्रयोगशालाका कर्मचारी जानुभन्दा अघि नै अधिकांश तरकारी बजारमा गइसकेको हुन्छ। यो द्रुत प्रयोगशाला र परीक्षणको काम देखावटी मात्रै भएको तथ्याङ्कले पनि पुष्टि गर्छ। दैनिक 10 मेट्रिक टन तरकारी भित्रिने कालीमाटीमा गत साउन यता जम्मा 1465 नमुना परीक्षण भएका छन्, जसमा 4वटा मात्रै उपभोगका लागि अयोग्य देखिए।
बिहान अब 6, 6:30, 7 बजीतिर आउँछ नि।
आउनुहुन्छ अनि लिएर जानुहुन्छ।
लिएर जान्छ।
त्योभन्दा अगाडि त यो बिकिसकेका हुन्छ नि, होइन र?
होइन, कोही बिकिसकेको हुन्छ, कोही बाँकी रहन्छ, त्यस्तै हो नि।
परीक्षण भएकै तरकारी हुन्छ, सबै त अब असम्भव नै हो होइन। अब कुनै शङ्का लागेको सामानहरू छ भने परीक्षण हुन्छ, नत्र भने प्राय सबै सामान दिनदिनै परीक्षण चाहिँ हुन्छ विषादीहरू।
त्यसैले उपभोक्ताको स्वास्थ्य र वातावरणसँग प्रत्यक्ष सम्बन्ध राख्ने फलफूल, तरकारी लगायत खाद्य पदार्थको देखावटी नभई नियमित र विश्वसनीय तवरले परीक्षण गरी अखाद्य वस्तु बजार प्रवेशमा रोक लगाउनुपर्छ। कान्तिपुर समाचारका लागि मुरारी घिम्रेका साथ सृजना बास्तोला, कालीमाटी, काठमाडौँ।